Welcome to my new vlog. आज चाहिँ धेरै पछाडि घुमाइ त धेरै भएको थियो, तैपनि भ्लगहरू चाहिँ बनाएको थिइनँ टाइम नभएर। आज चाहिँ केही पनि साइकल नलिकन हिँडेरै भ्लग बनाउने सोचमा घुम्न जाने कुरो भएर निस्किसक्यौँ रेडी भएर। यहाँ थोपा थोपा पानी परेर हाम्रो प्लान चाहिँ चौपट होला जस्तो छ।
चौपट।
अनि फर्स्टमा चाहिँ हामी भर्खर उठेर फ्रेस भएको भएर हामी नेपाली रेस्टुरेन्ट खाना खान जान्छौँ। आएर जापानको भ्यू यो हामी बस्ने ठाउँबाट चाहिँ अलिकति यतापट्टि एउटा आकाशे पुल छ। म काम गर्न जाने ठाउँ चाहिँ उहाँ परपट्टि हो। यहाँनिर म तपाईँहरूलाई एउटा केही देखाउँछु ल, के होला त हेर्नुहोस् त ल गाइजहरू, के हो यो? अहिले पसिना आइसक्यो। 100 सिँढी नि हामी चढ्न गयो अरे। कागोसिमाको ब्युटी हो कि उहाँ देख्नुभएको चाहिँ तपाईँले साकुराजिमा भल्केनो भन्छ, फुटिरहेको हुन्छ जहिले। त्यहाँदेखि यतापट्टि समुद्र, उहाँ बोट चलिरह, त्यहाँभन्दा यता अघि चाहिँ ऊ हामी वहाँनिर थियौँ कि, उहाँ तल थियौँ कि, यो गेट छ नि, गेटको यो साइड साइडबाट आएको थियौँ कि हामी, यताबाट कर्नरबाट त्यहाँबाट माथि चढ्यो। देखिसक्नु होला हामी लगभग लगभग 10-15 मिनट हिँडेर उकालोको बाटो त्यही भ्युजको लागि आएको थियौँ। अब हामीले फोटोसोटो खिच्यौँ, एक दुईवटा रिलहरू पनि बनायौँ। अब चाहिँ हामी अर्को ठाउँ जानुपर्ने हुन्छ। ठाउँ चाहिँ यस्तो छ है, यहाँबाट हामी हिँड्दैछौँ, जङ्गल है, तर मजै आउँदो रहेछ एक हिसाबले यसरी हिँड्दा पनि। नेपालमा यस्तो रहेछ कि यहाँ चाहिँ बस्ने ठाउँ यो काठको भयो, यहाँ यो काठको चाहिँ धेरै पुरानो त पुरानो होला, तर पनि यस्तै रहेछ। अलिकति मात्र मैले सोचेको थिएँ लगभग आधी घन्टा एक घन्टा त जस्तो उकालो होला भनेर, तर त्यो
15 मिनट होला।
उकालो चाहिँ धेरै रहन्छ। कौन आया हे भूत भने जस्तो एउटा मान्छे मात्र आइरह, डरै लाग्ने कि फेरि। बसमा आउँदा त वनमा आउँदा त एक्लै, त्यही माथि लेडिज, त्यही माथि कपाल फिजाएको मान्छे बसी, त्योभन्दा अर्को सिन केही चाहिन्न। यस्तो घोर जङ्गल छ नि त फेरि। सबभन्दा टेन्सन भनेको चाहिँ के खाने के खाने हुन्छ कि दिन, अरू दिन त होइन खाइसकेको हुन्छ, कम्पनीमा गइन्छ, त्यही खानाहरू आफै बनाएर जे बनाए नि हुन्छ नि त, आफै किनेर खाऊँ भनौँ। तर टेन्सन हुने के के खाऊँ के खाऊँ के खाऊँ। अब हामी केटाहरूलाई अब केटीहरूको जस्तो जाँगर हुन्न, त्यही माथि पऱ्यो हामी अल्छी दुइटै होइन। अनि त्यही भएर चाहिँ सबभन्दा गाह्रो लाग्ने कुरा चाहिँ बिदाको दिन के खाने भन्ने चाहिँ एउटा ठुलो टपिक बन्छ हाम्रो लागि चाहिँ।
ठुलो टपिक।
होइन अमृतले के गरे अथवा निराजनले के गरे होइन, यिनीहरूले जापानमा के गरिरहन् भनेर उत्सुकता होला। त्यस्तो हाम्रो लाइफ चाहिँ खासै केही पनि छैन है।
हामी बिहान उठ्ने हो, म अलि धेरै बेर सुत्छु, म अलि अल्छी छु, उहाँ चाहिँ अलि निद्रादेखि एकदम इरिटेट टाइपको हुन्छ कि, सुत्ने भनेपछि निद्रै नलाग्ने टाइपको। हामी उठिन्छ होइन, यसो फ्रेस भयो, काममा गयो, आयो, बेलुका राति 1-2 बज्छ काम गरेर आउँदा, 3 बजीतिर सुत्यो, 3 बजीतिर लगभग सुतिरहेको हुन्छौँ। आजकल चाहिँ वर्ल्ड कप चलिरहेको भएर चाहिँ निद्रा हराम भइरह, म त खासै हेर्दिनँ तर उहाँको चाहिँ लास्टै हराम भइरह। अहिले अब N2को इक्जाम पनि टाउकोमा आइरह होइन, तर मैले पढ्न चाहिँ पढेको छैन, योपालि दिएर मात्र हेरौँ भन्ने हिसाबले,
इक्जाम आइरहेछ भनेर थाहा छ नि त,
थाहा छ दिएर हेरौँ भन्ने हिसाबले कत्रो गएँ अक्कल दुक्कल पास भइहाल्यो भने त भइयो भन्ने हिसाबले नै अलिकति किताबमा ध्यान जाँदो रहेछ कहिलेकाहीँ, नत्र खासै पढ्दिनँ।
पास भइहाल्यो भने।
ए तपाईँ नेपाल गएर आएको कति भयो?
नेपाल आएको एक महिना भयो।
एक महिना भइसक्यो। आज हो सँगै बिदा कि पहिला नि कहिले आजै होला ल, एक महिनापछि।
आज हो।
आज पहिलोचोटि बिदा भएको सँगै दुईजनाको। त्यही अब एक्लै एक्लै छुट्टी भयो भने अब उही हो, उही जुत्तो रुममा बस्यो, मोबाइल चलायो, यताउता गर, यता सुतो उता सुतो गर्दा त्यो दिन पनि जान्छ अनि माइन्ड पनि फ्रेस हुन्न क्या।
उयो कहाँ निस्किएर
अब रुमबाट बाहिर निस्केर यताउता घुम्न पाइयो भने अलि रिल्याक्स हुन्छ नि त। प्रायः घुमिरहेको हुन्छौँ। कति चाहिँ भ्लगहरू चाहिँ आएको छैन हामी घुमेको पनि, अब टाइमै मिल्दैन कि, कहिले कहाँ गइरहेको हुन्छौँ, कहिले कहाँ गइरहेको हुन्छौँ, कम्पनीले नि यताउता डुलाइरहेको हुन्छ। त्यो बेलामा भ्लग बनाउनु चाहिँ टाइमै हुँदो रहेछ कि, जस्तो प्रेसरको टाइम टाइपको हुन्छ नि त, एकदम रस आवर, अब 2 मिनटमा चढेन भने ट्रेन फुस्किहाल्यो टाइपको, त्यस्तो त्यस्तो भएको भएर चाहिँ भ्लगहरू चाहिँ बनाएको चाहिँ छैन।
एकदम रस के रस
ठिक छ, अब जति सक्छु बनाउँदै अनि आफ्नो बोली पनि इम्प्रुभ गर्दै अनि भिडियोको क्वालिटीहरू यताउता सबै इम्प्रुभ गर्दै हिँड्ने प्रतिबद्धता चाहिँ यो भिडियोबाट जनाउन चाहेँ।
हुन्छ।
त्यो एउटा हुन्छ नि बेस्ट मोमेन्टहरूमा चाहिँ फोटो खिच्न बिर्सिन्छ अरे टाइपको के, हामीले आज खासै फोटो खिचेन होइन, हामीले फोटो खिच्न बिर्सिएको छैन होइन, तर सातो सातो भयो, सातो भयो।
हजुर, बोतल खोल्न हो
पछाडिको आँखा तपाईँहरूले भ्लगमा देख्न सक्नुहुन्छ, लास्टै सातो जान्छ नि मेरो फेरि यस्तोमा त।
आयो नि त होइन, तर नि यत्रो यत्रो ढुङ्गाले उचालेर खाडा बनाएर राखेको होइन।
ल आजको भिडियो हेरेर चाहिँ कस्तो लाग्यो, केही सुझाव सल्लाह प्रतिक्रियाहरू केही छ, मैले होइन सुधार्नुपर्ने कामहरू केही छ भने त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गरिदिनु भयो भने चाहिँ अलिकति मोटिभेट भइन्छ कि, ए सब्सक्राइबर बढ्नु आहा हेर्नु आहा भन्ने यस्तो हुन्छ नि त। त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु भयो भने अझ अरू अरू भिडियो अरू ठाउँहरू प्रायः घुमिरहेको हुन्छु। जापान कस्तो छ होइन, म बसेको ठाउँहरू यताउता कहिले कता गइरहेको हुन्छु, तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला।
तल जाउँला अन्त
हामी हिँडेको बाटो र अहिले फर्केको बाटो चाहिँ अलिकति फरक चाहिँ।
मान्छेको।
अब चाहिँ माथि हो कि अघि चाहिँ अब त बाटो हुँदै हुँदै घुमेर आइयो जाम भयो। अघि हामी गएको यहाँबाट माथि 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 यसरी गयो होइन, वहाँबाट फेरि झर्दाखेरि चाहिँ यताबाट यताबाट झरेर चाहिँ आइयो।